साथीहरू, हामी येशूसँग हिँड्दा कहिलेकाहीँ हामी थाक्दछौँ, तर त्यो केही समयको लागि मात्रै हो। यशैया 57ले निम्न कुरा भन्दछ, तिमीहरूका सबै चालको कारण तिमीहरू थाक्यौ, तापनि तिमीहरूले यसो भनेनौ, आशा छैन। अब तपाईँले थाहा पाउनुभयो कि येशूमा हुँदा हामी केही फरक छौँ। तपाईँ अब विजय हुँदै हुनुहुन्छ। तिमीहरूले नयाँ बल पायौ, त्यसैले तिमीहरूले मूर्छा खाएनौ। तर तपाईँले वचन पाउनुभयो, त्यसलाई खानुहोस्, वचनअनुसार जिउनुहोस्, वचनअनुसार चल्नुहोस्। मेरो प्रिय साथीहरू, रोगहरू, कठिनाइहरू र प्रलोभनहरू यो अब विगत जस्तै हो। तपाईँ विजयी व्यक्ति हुँदै हुनुहुन्छ, तपाईँ एक सफल व्यक्ति बन्दै हुनुहुन्छ र प्रभुले तपाईँको लागि राख्नुभएको कुरा यही हो। अब म तपाईँसँग प्रार्थना गर्दछु, तर पहिला यो व्यक्तिले बाँडेको गवाईलाई एकपटक हेरौँ।
मेरो नाम सिसियानी हो। मेरो मेरुदण्डमा स्कोलियोसिस छ र म अहिले अचम्मित छु किनकि मलाई यो दुखाइ भएको बिहानदेखि नै हो। र मैले मेरो छोरीलाई भने हामी चर्च जाउँ, शैतानले हामीलाई रोक्नुको लागि सबै कुरा गरिरहेको छ, तर यहाँ बस्दै गर्दाखेरि यो दुखिरहेको थियो। प्रार्थना गर्न थालेपछि त्यो दुखाइ हराउँदै गएको छ र मैले मेरो हात भुइँमा पनि लैजान सक्छु, जुन मैले पहिला गर्न सक्दिनँ थिएँ।
अब फेरि गर्नुहोस्। हेर्नुहोस् साथीहरू, उहाँलाई हेर्नुहोस्। के तपाईँले उहाँलाई यहाँ देख्दै हुनुहुन्छ? त्यहाँ हेर्नुहोस्। के यो गर्न सक्नुहुन्थेन?
सक्दिनँ थिएँ।
कहिलेदेखि तपाईँ यो भोग्दै हुनुहुन्छ?
यो वर्षदेखि मेरो मेरुदण्ड खराब भएको, तर गत वर्ष मैले थाहा पाएँ यो धेरै दुखाइ भइरहेको थियो र यसले गर्दाखेरि मेरो पाठेघरमा नि समस्या भयो। मैले सर्जरी गर्न लागेको थिएँ, तर अब म गर्ने छैन किन म निको भइसकेको छु।
यो साँच्चै सुन्दर छ। उहाँ विश्वासले भरिएको हुनुहुन्छ साथीहरू। के तपाईँ अब तयार हुनुहुन्छ? के अब हामी प्रार्थना गरौँ? पिता, हामी तपाईँको सामु आउँदछौँ, हाम्रो परिस्थितिहरू तपाईँको सामु राख्नको लागि। र यो दुष्ट जसले यो व्यक्तिलाई सताइरहेको छ, अब यो छोडेर जानु पर्दछ। यो दुखाइ अब हटेर गएको छ। तपाईँको सेवकको रूपमा म यो आज्ञा गर्दछु, दुष्ट त्यो व्यक्तिलाई छोडिहाल र टाढा गइहाल येशू ख्रीष्टको नाउँमा। र तपाईँ भन्नुहोस्, म विश्वास गर्छु विजय मेरो हो। अब उठ्नुहोस् र पहिला गर्न सक्ने सबै कुरा गर्नुहोस् र प्रभुले तपाईँलाई आशिष दिनुहुनेछ।